जिन्दगीले कहिले कहाँ त कहिले कहाँ पुर्याइदिन्छ। हामीले सोचेको जस्तो जीवन हुँदैन। यही जीवनको एउटा अध्याय। गन्तव्य थियो ताप्लेजुङ पाथीभारासम्मको। तराईको समथर भूभागदेखि पहाडको डाँडा काँडा काट्दै हिमालको दृश्यसम्म। यात्रा सहज थिएन। बर्खा मास, खोला नाला, त्यो बाटो। तर जब शिखरमा पुगेर गहिरो सास फेर्यौँ, लाग्यो यही कठिन बाटो नै त सुन्दर थियो। हरियाली वन, झरनाको गति, टाढाबाट देखिने गाउँको मुस्कानले थकाइ बिर्साइदियो। घामले कहिले पोल्थ्यो, कहिले बादलले मायालु छाया दिन्थ्यो। जस्तो जीवनकै उतार चढाव हो, त्यस्तै यात्रा पनि। थकाइ, डर र साहस सबै मिलेर त्यो यात्रा मनमा सधैँको लागि कविता भएर बस्यो। आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी सँगै तपाईँ पनि यात्रा गरौँ। तराई उदयपुर हुँदै धरान, भेडेटार, तमर कोरिडोरको त्यो किनार हुँदै पाँचथरको फिदिमसम्म। यो हो उदयपुर र सुनसरी सीमा जोड्ने सप्तकोशी नदी पुल। नेपालको सबैभन्दा ठुलो र फराकिलो नदी सप्तकोशी नदी। यो पुलवारी उदयपुर, पुलपारी सुनसरी। यो धरान छेउको जङ्गल। केही समय अगाडिबाट चिनजान छ यो जङ्गलसँग मेरो। लाग्छ जतिचोटि यात्रा गरे पनि आतुर छ यो स्वागत गर्नलाई। मौसम निकै खुलेको छ, घाम लागेर पुरै घमाइलो छ दिन। यो सर्दु खोला। यो खोला पार गरेपछि हामी पुग्छौँ सुन्दर नगरी धरान। धरानको गल्लीहरू पार गर्दै भेडेटारतर्फ हामी बढ्छौँ अगाडि। तराईको त्यो गर्मी सम्झिँदैखेरि लाग्छ पहाडतिरै बसाइ सरौँ जस्तो। धरान पार गर्ने बित्तिकै यो चिसो मौसम हुस्सुले हामीलाई खुलेरै स्वागत गर्यो। राइडर ग्याङसँग भेट भयो है। काभ्रेबाट, मेन काठमाडौँ छेउबाट हिले। ठिक छ होइन त दाइ? ठाउँ ठिक छ, पूर्व ठिक छ? ओके ल, यहाँ रमाइलो भयो एकछिन भेटघाट गफ गाफ। ल शुभ यात्रा दाइ। दसैँको चहल पहल छ। काभ्रेबाट आउनुभएको एउटा जेनजी ग्याङसँग भेडेटारमा केही बेर कुराकानीपछि यात्रा अगाडि बढ्यो। पहिलोचोटि यात्रा यसरी, गन्तव्य थाहा छ, बाटो थाहा छैन। त्यसमा भर्खर पानी परेर बाटोघाटोको त्यति जानकारी छैन, तर हामी सोधखोज गर्दै पुग्नेछौँ। बाटोमा जाँदा जाँदै यो यस्तो view, oh my god, what is this यार। रक क्लाइम्बिङ, मलाई मनपर्ने रक क्लाइम्बिङ। एउटा राम्रो साइनो पनि छ बाह्र क्षेत्र जाँदाखेरि, झन्डै झरेको साइनो। यो बाटोमा जाँदा जाँदै what a view यार, what a view man. यस्तो भ्यू देख्न पाइन्छ। घरमा नबसौँ के आम के आम, यस्तो भ्यू छ, यस्तो ठाउँ छ, घरमा बसेर के घुम्न आउँ यार, निस्क्यौँ। Oh my god, look at this. ठिक छ होइन त?
एकदम कसरी वर्णन
दाइहरू कहाँबाट आउनुभएको?
हामी भोजपुर।
पुगेर आइसक्नु भएको कि?
भोजपुर हिँडेको चाहिँ
भोजपुरबाट चाहिँ यता हामी धरान घरै।
ए घरै उता?
तपाईँहरूको?
हामी चाहिँ यता उदयपुर।
उदयपुर जिल्ला
हजुर, ताप्लेजुङतिर हिँडे।
ताप्लेजुङ।
हजुर, डुल्दै डुल्दै
एकदम एकदम राम्रो।
मजा।
सहयात्री हुने नै राम्रो हो।
त्यही हो, त्यही हो। म त फर्स्ट टाइम हो, झन् एकदम रमाइलो लागिरहेछ।
एकदम एकदम। यहाँ पनि अब हामी पनि यहाँ फर्स्ट टाइम हो। अब हिँड्दाखेरि चाहिँ देखिन्थ्यो भाइ पनि अब यहाँ बाहिर म झापातिर बस्छु प्रायः।
ए बाहिर बाहिर बस्ने होला मतलब कि? अनि ओके ओके, अब जाने होला। ल हस्, खुसी लाग्यो, शुभ यात्रा।
एकदम।
हाम्रो यात्रा अगाडि ताप्लेजुङ पाथीभारासम्मको छ। घर उदयपुर, उदयपुर हुँदै धरान हुँदै भेडेटार हुँदै आइयो। यो ठ्याक्क भेडेटारबाट छिरेपछि अलिकति अगाडि what a view, what a scene you can see in the background. यो मौसम, तराईतिरको गर्मीदेखि लिएर यो कुहिरोले स्वागत गरिरहेको छ, यो मौसमले welcome गरिरहेको छ। This background scenario, यो मौसम यहाँ नरोकिकन अगाडि बढ्ने मन लागेन। यही मजा छ यात्राको, ट्राभलिङको यही आनन्द छ। एकदम एकदम खुसी लागिरहेको छ। हाम्रो यात्राको सहयात्री ड्राइभर गुरुजी, राइडर, के छ, मजा आइरहेछ?
एकदम ठिक छ है। भेटादेखि हामी 200 मिटर जति अगाडि आउँदाखेरि चाहिँ यस्तो सिनारियो देख्यो, यस्तो यो खोइ हामीले हिँड्दै यात्रा गर्दा गर्दै यहाँ नबसिकन अघि बढ्ने केही भएन। ठिक छ, यहाँ एकदम फोटोसोटो खिच्यो। अब हामी यात्रा चाहिँ हाम्रो ताप्लेजुङसम्मको छ, पाथीभारासम्मको छ। हेरौँ सबैले पाथीभारा माताले हामीलाई सकुशल पुऱ्याउनुहुन्छ भन्ने हामीले आशाको साथ हिँडेको छौँ। सबैले हाम्रो साथीको सब्सक्राइब।
यस्तो बाटो छ, बिचमा फस्यो, कसरी जाने होला?
हेर्न सक्छौँ यहाँ मान्छेहरू रमाइलो छ। यहाँनिर छ, म कहाँ गएँ भनेर झुकिरह मान्छेहरू धेरै। ओ my God, so beautiful यो भ्यू, यो मान्छे एकदम एकदम ग्याङ बनेर घुम्न निस्किएको छ। से गाइज, यो दसैँ भर्खर सकिएको, सबको बिदा छ, सबजना घुम्न निस्किएको छ। एन्ड तलतिर तमोर छ। यो मौसम मजाले खुलेको छ, मौसमले खुलेर साथ दिएको छ, एकदम रमाइलो छ। बाटोमा मान्छेहरूको रमझम चहल पहल, काठमाडौँ फर्किने काममा फर्किनेको गाडी त्यस्तै छ, मान्छेहरू त्यस्तै छ, आजको मौसम त्यस्तै छ, दृश्य त्यस्तै छ, धेरै धेरै आनन्दमय छ। यो पूर्वतिरको सिन हेर्न सक्छौँ। अगाडि बढिरहेको छ हाम्रो यात्रा, ब्युटिफुल। ठ्याक्क त्यहाँ भेडेटारबाट अगाडि बढेको, आइयो, धेरै अगाडि आयो, एक डेढ घन्टा। कति बज्यो? 12:50, 1 बज्न आँटिसक्यो, धेरै अगाडि आयो। हिजो अस्तिको पानीले गर्दाखेरि बाटो बन्द पनि छ भन्नुहुन्छ। फेरि हामी अलिकति अगाडि बढेछौँ। यहाँ एउटा पसलमा सोधेको, एकजनालाई सोधेको दिदीलाई, छ त भन्नुभयो। हामी अलिक अगाडि आएको छौँ। अब फर्केर फेरि उतैतिर जान्छौँ। बाटो चाहिँ के कस्तो छ, डर लाग्न थाल्यो, अब चाहिँ अलिअलि डर लाग्न थाल्यो। हेरौँ बाटो के कस्तो छ। ठ्याक्क यो माथि माथि पहाडबाट जाने रहेछ, यता यता जाने रहेछ। हेरौँ अब अगाडि बाटो चाहिँ कस्तो छ। यो बाटो जाँदैन है, बाटो बिग्रिया रहेछ, सर्टकट होला सायद मेबी। फेरि हामी घुमेर अहिलेकै बाटो जानुपर्ने भयो। Let's go. 260 kilometre छ यहाँबाट अझै। आमामामा, रफ्तार ठिक छ, ठिक छ, केही छैन।
हिँड्नु चाहिँ बिहानै हिँड्नुपर्ने थियो है।
अलिकति ढिलो ढिलो पनि हिँड्यो, अलिकति बिहानै हिँड्नु पर्थ्यो। अब के गर्ने, यस्तै छ, ठिकै छ। लाइफमा रिस्क लिनुपर्छ, थाहा छैन यो रिस्कले कहाँ पुर्याउँछ। बाटो जान्छ भनेर फेरि हामी यही बाटो अगाडि बढ्यौँ, फर्किसकेको पनि एकजना फेरि दाइलाई सोधेर हेरौँ। अब अलपत्र चाहिँ नपरियोस्, पाथीभरा माताको आशिष हेरौँ। Let's see.
ठाउँ अन्जान, बाटो अन्जान, समयले डाँडा काट्दै थियो, तर हामी हाम्रो गन्तव्यमा पनि त पुग्नु नै थियो। अलिकति मनमा चिसो पलाउँदै जोखिम मोलेर यो तमोर कोरिडोरको बाटो भएर जाने निर्णय गर्यौँ। यो सर्टकट बाटो रहेछ, अर्को तेह्रथुम हुँदै पुग्ने बाटो पनि रहेछ, तर त्यो धेरै लामो, लगभग 260 किलोमिटर।
Look, man.
बाटोमा पहिरो, हिलो, खोला, नाला धेरै चुनौती थिए। एक मनले भन्ने बेकारमा आए जस्तो, तर सबै अप्ठ्यारा मात्र भन्ने पनि थिएन। यसरी पिच बाटो देख्दा लाग्थ्यो खडेरीमा पानी पाए जस्तो। यो यात्रामा दुःख थियो, तर यही दुःखमा आनन्द पनि त थियो। वरिपरि यो हरियाली पहाड, पहाडको बिचबाट यात्रा गर्दा लाग्थ्यो अर्कै संसार दुनियाँमा आए जस्तो।
बाटो दोधार हुँदैतिर हामी अगाडि बढेको, त्यो मेन हाइवे अराउन्ड 300 किलोमिटर्स भनेपछि हामी राति 10-11 बजे मात्रै पुग्थ्यौँ। अलिकति अलपत्रै हुन्थ्यो, केही होटल केही छैन। सो सर्टकट बाटो स्थानीय मान्छेहरूलाई सोध्दै आएको, सर्टकट बाटो पहिरोले चाहिँ धेरै गरेको रहेछ, बट स्थानीय सरकारले पन्साएर बाटो चाहिँ अहिले यहाँसम्म चाहिँ ठिकै छ, बाटो ठिकै छ यहाँसम्म। बिचमा दुई तिनवटा खोला देखिहाल्नु भयो, यहाँसम्म बाटो ठिकै छ। एन्ड पछाडिको भ्यू, यो ब्याकग्राउन्ड हेर्दै अहिलेसम्म चाहिँ ठिकै छ, मन रमाइरहेको छ। हेरौँ अगाडिको बाटो यात्रा कस्तो छ। यात्रा जुत्ता खोलेर अगाडि यात्रामा स्ट्रगल छ, तर यही स्ट्रगलमै रमाइलो छ। खोला, ओ my God, यहाँ पनि रहेछ त यार हरामखोर। See guys, bike. Wait.
छ सातजना लाग्छ अरे क्या यतातिर। जुत्ता खोलेर बस्नु होला है।
यो खोला त झन् विशाल रहेछ, हेर्दै डर लाग्दो। मान्छे त जसोतसो तरियो, तर बाइक तार्न गाह्रो भयो। स्थानीय एकजना दाईको सहयोगमा बाइक तार्ने निर्णय गरियो। खोलाले बाटो राम्ररी नै बिगारेको रहेछ। यस्तो ठाउँबाट झुलुङ्गे पुल हुँदै यात्रा गर्नु पर्यो।
भाइ, ताप्लेजुङ जाने बाटो यो कि उता? यही हो। हस् हस्। कति भइसक्यो? 4:30 हुन लागिसक्यो, लगभग 6 घन्टा, अझै 4-5 घन्टा बाँकी नै छ। अगाडि बाटोमा धेरै कठिनाइहरू पनि भयो। यात्रा यही हो होइन त, दुःख सुखमै रमाउन सक्नु पर्यो, झेल्न सक्नु पर्यो, यात्रा यही हो। अगाडि यात्रा बढिरहेको छ। त्यहाँ बिचमा गाडी बाइकलाई पेट्रोल पनि भर्यो, हामीले पनि पेट्रोल भर्यौँ अलिअलि, अनि अगाडि बढिरहेको थियौँ। Look at this, so beautiful यो झरना राम्रो छ। अब यहाँ थोरै एकछिन रेस्ट पनि गर्ने, त्यस पछाडि यहाँनिर फोटोसोटो खिच्ने, रेस्ट गर्ने, फ्रेस हुने, अनि हामी अगाडि बढ्छौँ। यो झरनाको बाछिटा यहाँसम्म यस्तो चिसो पनि, मौसम हावापानी एकदम चिसो छ, बाछिटाले यहाँसम्म हान्दाखेरि त झरना, हेलो झरना, सो रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ हामीलाई। राति चाहिँ हुनेवाला छ, अझै 4-5 घन्टा लाग्ला उहाँ फिदिमदेखि पनि अगाडि सानो फेदी पुग्नको लागि। तर कहाँसम्म पुगिन्छ हेरौँ अब, तर इन्जोय गर्न छोडिँदैन। इन्जोय गरेन भने यात्रामा निस्केको के काम होइन, थोरै ढिलो होस् के छ बिस्तारै जाने। यसको यो झरनाको आनन्द लिनको लागि त झरनामै आउनुपर्छ के, भिडियोमा भनेर सकिँदैन, तर भिडियो चाहिँ हेर्नुहोस्।
यसको मेन यो चाहिँ यस अब्जेक्टिभ चाहिँ के हो? यसको अब्जेक्टिभ चाहिँ के होला है?
यार आफ्नो हो नि, आफ्नो यसको।
कुन धर्म कुन संस्कृतिसँग जोडिएको हो त्यो त थाहा भएन। नेपाल यही हो, बहुजाति बहुभाषिक बहुधार्मिक देश। त्यही संस्कृतिलाई पालना गर्दै एकछिन हामीले कुर्यौँ। त्यस पछाडि हाम्रो यात्रा फेरि अगाडि बढ्यो। घाम क्षितिजमा ढल्किनै लाग्यो, बेलुकाको समय भइसक्यो। बाटो काहीँ सजिलो काहीँ अप्ठ्यारो। साँझ पर्नै लाग्दा करिब 6 साढे 6 बजीतिर हामी फिदिम बजार पुग्यौँ। पाँचथर जिल्लाको सदरमुकाम फिदिम शान्त खुल्ला छ। पहाडको एउटा छेउमा अवस्थित यो फिदिम बजार।
फिदिम जाने बाटो कता हो? यता मास्तिर?
हालिन्छ नि यार। ल ब्रदरलाई धेरै धेरै धन्यवाद है, हामीलाई भनिदिनु भयो। के भन्छ, इलाम गइरहेको रहेछौँ, अघि कता अहिले कता, अहिले इलाम गइरहेको रहेछौँ। अब यहाँ टक्क यसलाई पनि एकछिन रिपेयर गर्नु पर्यो। अनि यहाँ गफसफ भइरहेछ, त्यस पछाडि हामी फर्केर फेरि उता। बाटो थाहा थिएन, गन्तव्य थाहा थियो, सोधखोज गर्दै, तर हाम्रो आजको गन्तव्य चाहिँ ताप्लेजुङसम्म थियो। समयले साथ दिएन, झमक्कै साँझ परिसक्यो, 7, 7:30, 8 बजिसक्यो। पहाडको बाटो राति यात्रा गर्नु हामीले उपयुक्त ठानेनौँ, त्यसैले अलिकति अगाडि पाँचथरमै बस्यौँ हामी। भोलिपल्ट बिहान सबेरै उठ्नेछौँ अनि गन्तव्य ताप्लेजुङ पाथीभरा माताको मन्दिरसम्म पुग्नेछौँ। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धन्यवाद। अर्को भिडियो पाथीभरासम्मको ल्याउने नै छु। हेरेर साथ दिनुभएकोमा धन्यवाद। See you in next video.